आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। तपाईँको उम्मेदवारी के का लागि, तपाईँको मुख्य उद्देश्य र प्राथमिकता के हुनेछ?
नमस्कार। जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घमा म 15 वर्षदेखि सदस्य हुँदै वरिष्ठसम्म यहाँका व्यापारीहरूले मलाई समावेश गराए, काम गर्न मौका पनि दिए र वरिष्ठको हैसियतले म आज त्यहाँ काम पनि गर्दैछु। धेरै कामहरू गर्न बाँकी छन्। विगतका दिनमा जुन चुनाव भए त्यसमा व्यापारी साथीहरूले आए, जे जति सके त्यो उहाँहरूले काम गर्नुभयो। तर एउटा जुन टिम लिडर जुन हिसाबले हुन्थ्यो, लिडिङ गर्ने जुन सोच हुन्थ्यो, त्यो सोच चाहिँ अध्यक्षजीबाट मेरो हुन सकेन। सायद शुद्ध व्यापारी नपरेको कारणले पनि हुन सक्छ होला। उहाँलाई धेरै चिजको अध्यक्ष हुनुहुन्छ, एउटा उद्योग वाणिज्य सङ्घको होइन, त्यसले गर्दा शुद्ध व्यापारीको एउटा अध्यक्ष पायो भने जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घको एउटा प्लेटफर्म राम्रो हुन्थ्यो, व्यापार हेर्न हुन्थ्यो, व्यापार फस्ट्याउँथ्यो। यत्रो आक्रान्त बेलाको बेलामा जुन ब्याङ्कको तपाईँको चरम शोषण थियो, त्यो बेला पनि एउटा आवाज उठाउन उहाँले सक्नु भएन, टिमलाई डोर्याउन सक्नु भएन। यदि म व्यापारीहरूको र यहाँका अग्रजहरूको सहयोग पाएँ भने, यदि म त्यो अध्यक्ष पदमा बस्छु भने सर्वप्रथम मेरो उद्योग व्यापार कसरी चलाउने, कसरी गर्दा हामी सेफ ल्यान्डमा हुन्छौँ, कसरी आम्दानी गर्ने, पहिलो उद्देश्य मेरो त्यही हुनेछ।
वरिष्ठ उपाध्यक्ष पदमा रहेर सङ्घ नेतृत्व गरिसक्नु भएको छ। तपाईँले सङ्घमा पुर्याउनु भएको मुख्य योगदान के हो?
वरिष्ठको हैसियतले म त्यहाँ छु। त्यहाँ के भइदिएछ भने तपाईँको गुट र उपगुटको तपाईँको बढी चलखेल छ। जब अध्यक्षले मनोनित पिरियड गर्यो त्यो बेलामा केही राजनीतिक दलहरू जो एकचोटि होइन दुई दुईचोटि हारिसकेको, उम्मेदवारी पदमा दिइसकेर हारिसकेको मान्छेलाई जब त्यहाँ मनोनित गर्यो, त्यसपछि त्यहाँ गुट र उपगुटको कुरा आयो। मलाई लाग्छ 2.5 वर्षमा, हालाकि नोक्सान त हाम्रै हो, 2.5 वर्षमा 5 चोटि पनि उहाँले बहुमतको मिटिङमा रहन सक्नु भएन। म चाहिँ रेगुलर जाने गर्छु, मिटिङमा सहभागिता हुन्छु। आफूलाई त्यहाँ चाहिँ घेराबन्दीमा राखेका छन्, मलाई चाहिँ त्यहाँ घेराबन्दीमा राखेका छन्, काम गर्न पनि दिएको छैन। जसरी तपाईँहरूले हेर्नुभयो होला मिडियामा, मेला महोत्सव त लगाइयो तर आजसम्म हिसाब पनि दिएको छैन। कोसँग माग्ने? आन्तरिक हिसाब माग्दा माग्दा आज मजदुरीमा तपाईँको माध्यमबाट भन्न पनि चाहन्छु, एकचोटि होइन मैले हजारौँचोटि रिक्वेस्ट गरिसकेँ, कमसेकम हिसाब त दिनुहोस्। टिकट कति कट्यो, आम्दानी कति भयो, खर्च कति भयो, महासचिव पनि माग्नुहुन्छ, बेला बेलामा तपाईँको फेसबुकमा पनि आइरहेको हुन्छ, हाम्रो आफ्नो वाट्सएप च्याट पनि छ, त्यसमा पनि सबै साथीहरूले रिक्वेस्ट गर्दै हुन्छ। तर आजसम्म उहाँ के को बलमा, किन, कसरी, के को लागि बन्धक बनाएर राख्नुभएको छ मलाई थाहा छैन। तर मेला महोत्सवको हिसाब र किताब यदि म अध्यक्ष पदमा आएँ भने उहाँले जसरी पनि दिनुपर्छ, यो मेरो कर्तव्य हो र म यसलाई एउटा आवाजको रूपमा र तपाईँको मिडियाको मार्फत पनि भन्न चाहन्छु कि अध्यक्षजी तपाईँ हिसाब दिनुहोस्, जनताले र व्यापारीले हिसाब माग्न खोजेको छ, हरेक चिजको हिसाब किताब हुन्छ। घाटा छ भने घाटा देखाउनु त पर्छ नि त।
तपाईँले अनुभव गरेको सङ्घको मुख्य चुनौतीहरू के थियो र तिनीहरूको समाधानको लागि पहल गर्नुभयो?
उद्योग वाणिज्य सङ्घमा कुनै खासै चुनौतीपूर्ण काम गर्ने जस्तो स्थिति छैनन्, किनभने त्यो एउटा संस्था हो, व्यापारीको एउटा बलियो संस्था हो, जुन महासङ्घबाट हामी आबद्धमा हुन्छौँ, व्यापारीको आवाज उठाउने हो, त्यहाँ राजनीतिक चलखेल कुनै पनि हुँदैन। त्यो भएर मलाई लाग्दैन त्यहाँ कुनै प्रकारको चुनौती छ, सबैसँग सहकार्य गरेर जानुपर्ने संस्था हो त्यो।
वरिष्ठ उपाध्यक्ष रूपमा तपाईँसँग भएका अनुभवहरूले अध्यक्षको भूमिकामा कस्तो योगदान पुर्याउनेछ?
अनुभव त म सदस्यदेखि वरिष्ठसम्म पुगेको हो। जब जब म चुनावको टाइम आउँछ, जब जब तपाईँको छान्ने प्रक्रिया आउँछ, तब तब तपाईँको समाज तातिन्छन्।
र त्यही समाजले मलाई त्यो ठाउँमा गएर बसाएको छ। त्यही भएर मलाई व्यापारीमाथि पुरा भरोसा छ।
सङ्घलाई अरू प्रभावकारी बनाउनका लागि पुराना नीतिहरूमा के परिमार्जन गर्न आवश्यक छ जस्तो लाग्छ?
सबै गार्जियनहरूसँग सहकार्य गरेर, उद्योग व्यापारीसँग सल्लाह लिएर के गर्दा हाम्रो उद्योग वाणिज्य सङ्घको नाम चल्छ, के गर्दा हाम्रो व्यापारीहरू सुखी हुन्छन्, के गर्दा उद्योग वाणिज्य सङ्घको झन्डा माथि हुन्छन्, त्यहाँका संरचनाहरू कसरी बनाउने, कोबाट कसरी सहयोग लिने।
तपाईँको कार्यकालमा सुरुवात भएका तर अधुरो रहेका योजनाहरू कुनै छ भने अध्यक्ष भएपछि कसरी पुरा गर्नुहुन्छ?
हाम्रो कार्यकालमा विगतमा पनि म त्यहाँ उपाध्यक्षको हैसियतमा थिएँ। जब सञ्जय दाईको टिममा हामी बसेर जब काम गर्न थाल्यौँ, त्यहाँ तालिका हेर्नुहोला, सञ्जय दाईपछि मेरै बुवाको तपाईँको एक दुई जग्गाको त्यहाँ छ। उत्साह त हामी छौँ, त्यहाँ अधुरो भवन पनि छ, खट्या पनि हो, माग्या पनि हो, खुट्टामा खुट्टा हातमा हात मिलाएर एउटै मुख गरेर हामी चन्दा असुले पनि गरेको हो, चन्दा लिएको पनि यही व्यापारीबाट लिएको हो। तर धेरै त्यहाँ अधुरो कामहरू छन्। त्यो अधुरो काम सायद म बस्यो भने यही व्यापारीहरूको चन्दा सङ्कलनबाट हामी त्यो सम्पन्न गर्नेछौँ।
तपाईँले नेतृत्व गरेको कार्यकालमा सदस्यहरूका प्रतिक्रिया र अपेक्षाहरूलाई कसरी सम्बोधन गर्नुभयो?
मेरा टिमका अहिले जति पनि हाम्रा टिमका जति पनि सदस्यहरू छन् लगभग लगभग असन्तुष्ट छन्। उहाँहरू यदि म अध्यक्ष बनेर आएँ भने उहाँहरूलाई म यो फिलिङ गराउँछु, यो एउटा परिवार हो, त्यहाँ सबैको एउटै हैसियत हुन्छ, न कि कुनै कोषाध्यक्ष र कुनै उपाध्यक्ष र महासचिव या अध्यक्ष, एउटै टाइपको कुर्सी पनि हुन्छ र एउटै टाइपको तपाईँको हल पनि छ र सबैको सल्लाह अनुसार नै हामी जाने हो। कसैलाई माइनस र प्लस गरेर मेरो चल्ने कुनै नीति छैन। सबलाई आफ्नै परिवार र घर परिवार सम्झेर म तपाईँको फ्यामिली जसरी हामी बस्छौँ, संयुक्त फ्यामिलीको एउटा म भाइ पनि हो। कसरी चलाउनु पर्छ मलाई
सङ्घलाई व्यवसायीहरूको हितमा अझै प्रभावकारी बनाउनको लागि नयाँ रणनीति के हुन सक्छ?
सरकारसँग धेरै योजनाहरू छ, हामीले पहल नगरेर हो। हामी चाहिँ के पर्यो भने केही व्यक्तिहरूको चुङ्गलमा मेरा केही सदस्यहरू परे, टिमका केही साथीहरू परे। यदि हामी सरकारसँग, यहाँका जनप्रतिनिधिसँग, यहाँका मेयर उपमेयर, यहाँ वाडा 24 वडासँग सहले गयौँ भने नगर उद्योग वाणिज्य सङ्घको राम्रो उत्थान हुनेछ, राम्रो प्रगति पनि गर्नेछन् र व्यापारीलाई हाय हाय पनि व्यापारीले गर्नेछन् कि हाम्रो एउटा गार्डियन रूपमा उद्योग वाणिज्य सङ्घ छ।
वरिष्ठ उपाध्यक्षका रूपमा तपाईँले सिकेका प्रमुख पाठहरू के थियो जसले तपाईँले अझ राम्रो अध्यक्ष बन्न मद्दत पुर्याउनेछ?
मैले सिक्नुपर्ने चिज एउटै अनुशासन हो, सहयोगी भावना हो, हातमालो गरेर जाने हो। त्यहाँ अध्यक्ष बन्दैमा ठुलो हुने होइन, सबैको सरसल्लाह गरेर अनि मात्र केही त्यहाँ गर्न सकिन्छ।
उद्योगी तथा व्यवसायीहरूको मुख्य समस्या के हुन् र तिनीहरूको समाधानका लागि तपाईँको योजना के हो?
चितपुर सिमरामा धेरै गरेर तपाईँको वाणिज्यका व्यापारीहरू छन्, जुन हरेक व्यापारीहरू पीडित हुन्छन्। कुनै बेला राइसोको छापामारीले, कुनै बेला तपाईँको घरेलुको, कुनै बेला तपाईँको काँटाको विषय लिएर, ओजनको विषय लिएर, मिसम्याचको विषय लिएर। ट्रेनिङ यदि हामी राम्रोसँग दिन सक्यौँ भने, समय हामी दिन सक्यौँ भने, आन्तरिक राजस्वसँग हामी राम्रो सहकार्य गऱ्यौँ भने, एउटा राम्रो अडिटरलाई हायर गऱ्यौँ भने कुनै पनि समस्या हाम्रो व्यापारीमाथि आउँदैन। सबै व्यापारी हाम्रो पढे लेखेको छैन, मझौलाका खालका व्यापारीहरू छन्। यदि उद्योग वाणिज्य सङ्घले सल्लाहकारको रूपमा केही तलब भत्ताको रूपमा हाम्रो दुई तिनजना हाम्रो अडिटरहरू हुनुहुन्छ सिमरामा, हामी गौरवशाली पनि छौँ, हाम्रो साथी पनि हुनुहुन्छ र हाम्रो सदस्य र हामीसँग लगाव भएका पनि अडिटरहरू हुनुहुन्छ। उहाँहरूको सहकार्य गरेर गयो भने सबैको फाइल दुरुस्त पनि हुन्छ र कसैको कुनै व्यापार गर्न अप्ठ्यारो हुँदैन।
स्थानीय व्यवसायीहरूको प्रवर्धनका लागि सङ्घले कसरी योगदान दिन सक्छ?
सङ्घ त जहिले पनि तत्पर छन् व्यापारीहरूको लागि, सुख दुःखमा खास गरेर मनोज गुप्ता जुन बेला पनि व्यापारीको लागि तयार छन्। कुनै यस्तो समय छैनन् अप्ठ्यारोको समयमा मनोज गुप्ता त्यहाँ पुगेको छैन। 365 दिन म साथै व्यापारीहरूको सहयोगमा हुन्छु।
नगरका लघु तथा साना व्यवसायहरूलाई प्रोत्साहन गर्न तपाईँको दृष्टिकोण के रहनेछ?
मेरो एउटा यो सपना हो जुन विगत कैयौँ वर्षदेखि म यो राखेर आएको छु। सायद म नगर उद्योग वाणिज्य सङ्घका व्यापारी र यहाँका स्थानीयले यदि मलाई अध्यक्ष पदमा दियो भने वाणिज्यबाट म उत्पादनशीलमा म यहाँका व्यापारीलाई कन्भर्ट गर्छु र मसँग त्यो योग्य पनि छ र त्यो मेरो लक्ष्य पनि हो।
नगरको आर्थिक विकास र रोजगारी सिर्जनाका लागि कस्ता पहल गर्न सकिन्छ?
राजनीति सहकार्य गरेर जाँदा सजिलो हुन्छ, किनभने यो देशमा राजनीति हाबी छ। हामी भनेको एउटा उहाँहरूको कार्यविभाजनमा पर्ने संस्था हो। उहाँहरूसँग सहकार्य गर्यो भने हाम्रो स्वतः प्रगति हुन्छ।
अन्त्यमा व्यापारीहरूले के भन्न चाहनुहुन्छ?
अन्तमा सबभन्दा पहिला त म व्यापार गर्नुहोस्। आज आर्थिक मन्दी चल्दैछ र आउँदो केही महिनामा उद्योग वाणिज्य सङ्घको चुनाव हुन्छ, फेरि चहल पहल बढ्छ। 3 वर्षसम्म सब सुतेर बसेका थिए, अब 1-2 दिनमा पछि सब तात्छन्। मेरो अनुरोध छ व्यापारीहरूसँग कि चिन्नुहोस्, पहचान्नुहोस्। यदि म गरेको छु भने तपाईँहरूको सहमत होस्। तपाईँले एउटा कुरा छुट्याउनु भयो मनोजजी, सहयोगबाट म त्यो उद्योग वाणिज्य सङ्घमा जतिखेर पनि रहिरहन्छु, रहेको पनि छु। म वरिष्ठ उपाध्यक्ष भएर अध्यक्ष नबन्नु भनेर यहाँका केही व्यक्तिहरूले चलखेल गरेर तपाईँको विधान समेत संशोधन गरेको छ। केही व्यक्ति मात्र असन्तुष्टि हो, किनभने उहाँहरू राजनीति गर्नुहुन्छ। उहाँहरू सोच्नुहुन्छ कि मनोज गुप्ता मेरो पार्टीमा भयो भने मात्र मैले विधानमा केही हुँदैन। धेरै शर्तहरू राखेका थियो त्यो बेला म माथि। यदि म सायद संशोधनमा सिग्नेचर नगरेको भए त्यो चुनाव त्यो बेला पनि हुँदैन थियो। मलाई रोक्नको लागि त हेर्नुभयो नि, चारैतिरबाट मलाई रोकेको पनि हुन्। तर म धन्यवाद र कर्जा पनि बोकेको छु यो व्यापारीहरूबाट, जति मलाई माया गरेर त्यो टिमबाट मलाई जिताएर त्यो ठाउँमा पुर्याउनु भएको छ। म जति बेला म त्यहाँ रहौँ नरहौँ, व्यापारीहरूले मलाई जति इज्जत र प्रतिष्ठा र मेरो मान सम्मान दिनुहुन्छ, उहाँहरूको म आभारी छु। जिन्दगी जबसम्म रहिरहन्छ म व्यापारीको साथमा रहिरहन्छु। वादा हो,